नमस्ते, म भरत दाहाल। पश्चिम एसियाको युद्ध हिजोदेखि अर्को नाटकीय रूप लिएर अगाडि बढिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिनको 10वटा घोषणा गर्छन् फरक फरक, तर उनको त्यो घोषणामा वास्तविकता कहाँनिर हुन्छ कसैलाई पनि थाहा हुँदैन। र बिस्तारै बिस्तारै स्थिति यस्तो देखिन थाल्यो कि उनले जे लेख्छन् त्यसबारे उनलाई पनि कुनै जानकारी हुँदैन। अलि पछि त्यसका बारेमा के भन्नुपर्छ भन्ने कुरा पनि उनलाई अनुमान नभइकन उनले लेख्दै आएका विभिन्न प्रमाणहरू सबै दुनियाँले हेरिरहेको छ, पढिरहेको छ। अहिले फेरि त्यस्तै भयो। मैले यहाँहरूलाई अघिल्लो भिडियोमा भनेको थिएँ कि डोनाल्ड ट्रम्पले हर्मुज जलडमरू मध्यमा एउटा घोषणा गरेका थिए सोमबारदेखि लागू हुने गरी अथवा 4 अप्रिलदेखि लागू हुने गरी। उनले त्यो घोषणालाई फ्रिडम प्रोजेक्ट, प्रोजेक्ट फ्रिडम नाम दिएका थिए अथवा स्वतन्त्रताको परियोजना नाम दिएका थिए। र त्यो योजना अन्तर्गत उनले घोषणा गरेका थिए कि सोमबारदेखि अथवा 4 अप्रिलको दिनदेखि अमेरिकाले हर्मुज जलडमरू मध्येमा इरानले रोकिरहेका जति पनि जहाजहरू छन् तिनलाई त्यहाँबाट निकाल्नको निम्ति स्कर्टिङ गर्ने अथवा चाहिँ त्यसको अगुवाई गर्ने, बाटो खोल्ने उनले चाहिँ घोषणा गरे, सबैलाई मुक्त गर्ने घोषणा गरे। उनले जुन दिनदेखि लागू हुने घोषणा गरेका थिए त्यही दिन इरानले होर्मुजतिर अगाडि बढिरहेका दुईवटा अमेरिकी युद्धपोतमाथि भीषण हमला गर्यो। युद्धपोतहरूमा आगो लाग्यो र युद्धपोत त्यहाँबाट भागे। त्यसै दिन साङ्केतिक रूपमा इरानले संयुक्त अरब इमिरेटको फुजैराह भन्ने एउटा प्रान्त छ, त्यहाँ एउटा ठुलो, निकै ठुलो चाहिँ तेल प्रशोधन केन्द्र छ र त्यो एउटा पाइपलाइन हो, जमिन स्थलमा रहेको एउटा पाइपलाइन हो, जुन पाइपलाइन हर्मुजको जो रुट छ त्यसको विकल्पका रूपमा त्यसलाई प्रस्तुत गरिन्छ, त्यसलाई उपयोग गरिन्छ। अर्थात् हर्मुज बन्द भएको अवस्थामा पनि तेल र ग्यास निर्यात गर्न सकिने एउटा वैकल्पिक बाटोको रूपमा त्यसलाई प्रस्तुत गरिएको थियो। त्यसमाथि भीषण हमला गर्यो र निकै ठुलो आगलागी भयो। अब यो दुईटा घटनापछि 24 घन्टा नबित्दै ट्रम्पले प्रोजेक्ट फ्रिडम भन्ने जुन योजना थियो त्यसलाई फिर्ता लिएको घोषणा गरे अथवा चाहिँ अरूका जो अट्केका जहाजहरू छन् तिनलाई चाहिँ त्यहाँबाट निकाल्नको निम्ति मद्दत गर्ने, अगुवाई गर्ने जुन उनको घोषणा थियो त्यो युद्धपोतले मार खाएपछि पछाडि हट्यो र 24 घन्टा नबित्दै उनले त्यो पनि थगित भएको घोषणा गरे। घोषणाको बहाना के भयो भन्छ भने इरानसँग मध्यस्थकर्ता वार्ताकारहरूको निकै राम्रो प्रगति भइरहेको छ रे। पाकिस्तान लगायत कतिपय मध्यस्थता गर्नेहरूले उनीसँग अनुरोध गरे केही समयको निम्ति यो रोकिदिनु पर्यो, निकै धेरै प्रगति भएको छ भन्ने मलाई जानकारी गराएपछि मैले थगित गरेँ। तर त्यो हर्मुजदेखि निकै टाढा जो उसले घेराबन्दी गरेर राखेको छ त्यसलाई चाहिँ यथावत राख्ने भनी उनले घोषणा गरेका छन्। अथवा अन्तर्राष्ट्रिय पानीमा उनका जो 16वटा युद्धपोतहरू छन्, तैनात गरिएका छन्, तिनी यथावत रहने तर होर्मुजतिर अगाडि बढ्ने योजना चाहिँ स्थगित भएको घोषणा उनले गरे। अब यो समाचारलाई अलिकति म विश्लेषण गर्नुभन्दा अगाडि म ट्रम्पका केही अस्थिर र एउटा मलाई लाग्छ त्यो मानसिक रोग जन्ने उनका बोली र उनका गतिविधिहरूको पहिले यहाँहरूलाई म केही जानकारी गराउँ। उनले इरानमा हमला गर्दा के भने सबैलाई थाहा छ र त्यो भनाइ पनि उनले पटक पटक बदले त्यो पनि थाहा छ। जस्तो पहिले सुरुमा हमला गर्दाखेरि उनको हमला कहाँ केन्द्रित थियो? इरानको परमाणु कार्यक्रम पुरै नष्ट गर्ने, इरानको मिसाइल प्रणाली पुरै नष्ट गर्ने, सुरुको यो दुईटा हो, इरानलाई शक्तिशाली बन्न नदिने। त्यसपछि युद्ध चर्केपछि उनले भने इरानमा सत्ता परिवर्तन गर्ने, उनी त्यहाँ आइपुगे। अब त्यसपछि उनी बिस्तारै बिस्तारै खस्किँदै गए। अब मिसाइल प्रणाली र युरेनियम नष्ट गर्ने अथवा परमाणु जो संयन्त्रहरू हुन् तिनी नष्ट गर्ने कुराबाट उनी सत्तामा कु गर्ने कुरामा आए। त्यसको निम्ति उनले खामेनीको पनि हत्या गरे। अनि बिस्तारै बिस्तारै कहाँ पुगे, उनले स्थल हमला गर्ने भने, त्यो पनि गर्न सकेनन्। खार्क कब्जा गर्ने भने, इरानको जो सबभन्दा ठुलो तेल भण्डार क्षेत्र हो खार्क, जो इरानको मुख्य भूमिबाट 30 किलोमिटर टाढा समुद्रमा पर्ने एउटा टापु हो, त्यसलाई कब्जा गर्ने र इरानको सबै तेल लुट्ने घोषणा गरे। त्यो पनि बन्द भयो। अनि उनी होर्मुजतिर सीमित भए र होर्मुजमा उनको पहिलो माग के थियो भन्छ भने होर्मुजलाई पुरै नियन्त्रण गर्ने, उनले त्यो कुरा गरे। अनि अलिपछि आएर उनले के भने होर्मुजमा अमेरिका र इरानको संयुक्त नियन्त्रण हुनुपर्छ भन्न भने आधा हिस्सा मागे, अथवा त्यहाँबाट उठ्ने जो राजस्व हो अब उठाइने त्यसमा अमेरिकाको आधा हिस्सा हुनुपर्छ भने त्यो माग गरे। र अहिले सबै चाहिँ कुरा हरायो। अहिले इरानले नियन्त्रण गरेको होर्मुज खोल्ने आइपुगेछ। अब हामी अनुमान गरौँ, होर्मुज त अमेरिका र इजरायलले हमला गर्नुभन्दा अगाडि त सधैँ खुलै थियो। इरानले होर्मुजलाई कहिल्यै रोकेकै थिएन। बरु अहिले अब नियन्त्रणको निम्ति उसले जुन नियम बनायो कर असुल्ने सहित, यो कुरो पनि थिएन पहिले। पहिले इजरायलका मालवाहक जहाजहरू पनि गइरहेका थिए, आइरहेका थिए, अमेरिकाका पनि गएका थिए, आएका थिए, कसैको रोकटोक थिएन। यो रोकटोक सुरु भयो इरानमाथि हमला भएपछि र अहिले पनि खुला छ, सबैको निम्ति खुला छ। इरानले दुई थरीका जहाज मात्रै रोकेका छ, एउटा त अमेरिका र इजरायलसँग सम्बन्धित जहाजहरू र अर्को इरानले निर्धारण गरेको रुट र उसले बनाएको मापदण्ड भित्र नआउने जहाजहरू। उसले रुट तोकिदिएको छ, त्योभन्दा बाहिरबाट त आवाज आउट गर्न दिँदैन। र उसले केही मापदण्ड बनाएछ, जस्तो त्यहाँबाट आउने जहाजहरूले पर्सियन खाडी लेखेको हुनुपर्ने, आइआरजीसीसँग चाहिँ कोअर्डिनेसन समन्वय गर्नुपर्ने आदि इत्यादि केही उसका शर्तहरू छन्, मापदण्डहरू छन्। त्यो बाहेक कुनै पनि जहाजहरूलाई उसले रोकेको छैन। अब त्यही हर्मुज खोल्ने विषयमा अब ट्रम्पको वार्ता केन्द्रित छ अहिले। मलाई लाग्छ यो सबै चिज छोडेर उनको यो अडान हेर्ने हो भने अब हर्मुज खोल्ने कुरा बाहेक उनको केही पनि बाँकी रहेको देखिन्न। जुन कुरा गर्नको निम्ति इरानमाथि हमला गर्न आवश्यक थिएन, किन यो समस्या पहिले कहिले पनि थिएन। यो हेर्दाखेरि एउटा चिज हुन्छ, या त यहुदी र अमेरिकीहरू दिमाग स्वस्थ नभएका मान्छेहरू हुन्, पागल हुन्, उन्मादीहरू हुन्, या भने उनको अन्त्य भइसकेको छ। जो ट्रम्पको अहिलेको जो अडान देखिन्छ, पछिल्लो निर्णय हेर्दा या उनीहरूको अन्त्य भइसकेको छ। अब उनीहरू कसरी बाँच्ने भनेर एउटा अलिकति लात छोप्ने कुनै टालोले आफ्नो कम्मर मुनिको भाग छोप्न मात्रै कोसिस उनीहरू गरिरहेका छन्, यस्तो देखिन्छ। अब यो समाचार संसारभरि प्रकाशित छ, यहाँहरूले पढ्नुभयो होला, म त्यो विवरणमा गएन। सिएनएन छ, वासिङटन पोस्ट छ, न्युयोर्क टाइम्स छ, अब युरो न्युज लगायतका युरोपियन मिडियाहरू छन्, रसियन मिडियाहरू, आरटी लगायतका सबैले यो चाहिँ तपाईँको के अरे जानकारी गराएका छन्। युएई माथि जो हमला भयो यसको जानकारी पनि विस्तृत रूपमा आइसकेको छ। अब यो जुन घटना हो योभन्दा अगाडि ट्रम्पले र उनका विदेश मन्त्री मार्को रुबियोले एउटा घोषणा गरेका थिए, लेखेका थिए कि एपिक फ्युरी नाम गरेको इरानमाथिको जुन हमला गर्ने जुन अभियान थियो त्यो समाप्त भएको छ, अर्थात् इरानसँग युद्ध टुङ्गिएको छ। यो घोषणा उनले गरिसकेका छन्। एपिक फ्युरी अभियान समाप्त भएको छ भन्नुको मतलब इरानसँगको युद्धको प्रयोजन समाप्त भएको छ, किनभने उनीहरूको भाषामा इरान ध्वस्त भइसकेको छ। उनले त्यही अर्थ लगाएका छन्। इरान उठ्नै नसक्ने गरी सिद्धिसक्यो, कमजोर भइसक्यो, उसको सेना पनि सकियो, मिसाइल पनि सकिए, परमाणु सेक्टरहरू पनि सकिए, त्यस कारणले युद्धको औचित्य सकियो। हामीले त्यही गर्नुको निम्ति गरेका थियौँ। अब बाँकी रहेको छ हर्मुज खोल्ने। अब तपाईँ यिनका भाषा सुन्नुहोस्।
अब इरान सबै सकिएको हुनाले, सबै कोणबाट सिद्धिएको हुनाले एपिक फ्युरी भन्ने जो अभियान थियो हमलाको, त्यो चाहिँ समाप्त भयो। उनीहरू अहिले फेरि भन्दैछन् हर्मुज खोल्नको निम्ति हाम्रो प्रयास बाँकी छ, हामी त्यहाँ केन्द्रित छौँ। हर्मुजै जसले खोल्न सकेको छैन इरानको नियन्त्रणबाट, त्यसले चाहिँ इरानमाथिको युद्धको प्रयोजन सकियो भनिरहेको छ, किन इरान पूर्ण रूपमा ध्वस्त भइसकेको छ र त्यो ध्वस्त भइसकेको इरानको नियन्त्रणबाट हर्मुजलाई निकाल्नको निम्ति अमेरिकाले अर्को चाहिँ युद्धको प्रयास गरिरहेको छ। अब तपाईँहरू यो भाषा पढ्नुभयो भने यिनलाई स्वस्थ मानसिकता भएको मान्छे पनि कसैले पनि भन्दैन। लगभग लगभग चाहिँ यिनीहरू बौलाइसकेका छन्। जुन अहङ्कारले उनीहरूले हमला गरे, यद्यपि त्यो हमला पनि इजरायलले गराएको थियो भन्ने कुरा त अमेरिकाले अहिले आफै स्वीकार गर्यो। सायद मलाई लाग्छ त्यो अनुभूति अहिले यिनीहरूलाई भयो। अमेरिकाको विदेश मन्त्रालयले तयार पारेको रिपोर्ट जो एक हप्ता अगाडि सार्वजनिक भइसकेको छ, त्यो रिपोर्टमा भनिएको छ र इजरायलको कारणले अथवा इजरायलले तानेको हुनाले अमेरिकाले इरानमा हमला गर्न बाध्य भएको हो, जुन कुरा ट्रम्प र नेतन्याहुले होइन भन्दै आएका थिए। नेतन्याहुको फन्दामा परेर इरानमाथि हमला गरेको कुरा पनि ट्रम्पले खण्डन गरेका थिए र अमेरिकालाई हमलाको निम्ति दबाब दिएको कुरा पनि नेतन्याहुले खण्डन गरेका थिए। तर मार्को रुबियोको मन्त्रालयले त्यो हो भन्ने चाहिँ रिपोर्ट सार्वजनिक गरेको छ। यसमा सायद ट्रम्पलाई अहिले अनुभूति भएको हुनुपर्छ, मैले ठुलै गल्ती गरेछु, आफ्नो अहङ्कारले होस् अथवा चाहिँ विभिन्न परिबन्ध, जस्तो एपिस्टिन फाइलका धेरै कुराहरू आएका छन्, त्यसमा फसेर जे गरियो त्यो ठुलो गल्ती गरियो भन्ने चाहिँ तपाईँको एउटा अनुभूति ट्रम्पलाई बिस्तारै हुँदै गएको देखिन्छ। अब अहिले के देखिन्छ भन्छ भने अब यो कारण के हो त? जस्तो यही गर्दा गर्दै अमेरिकाको सम्पूर्ण इज्जत प्रतिष्ठा सबै समाप्त भइसकेको छ र मलाई लाग्छ अब एउटा घोषित रूपमा युद्ध अन्त्य भएको घोषणा कसरी हुन्छ त्यो बाँकी छ। बाँकी चाहिँ अमेरिका ध्वस्तै भइसकेको कुरामा अब कसैको पनि शङ्का छैन। तर उनले जो गरिरहेका छन् यसका पछाडि धेरै कारण देखिन्छन्। पहिलो कुरा आत्मग्लानि। आत्मग्लानि भन्नुको अर्थ इरानलाई जस्तो कमजोर देश अथवा आफूलाई जस्तो महाशक्ति, अजम्बरी महाशक्ति ठान्थे, परिणाम त्यसको उल्टो निस्कियो, त्यसबाट उत्पन्न हीनताबोध र आत्मग्लानि नम्बर 1। अब त्यसबाट उत्पन्न भएपछि अब भाग्ने निकास के त? सबभन्दा ठुलो समस्या ट्रम्पको निकास के? इरानको अडान हेर्ने हो भने इरानले अमेरिकालाई युद्धमा बोलाइरहेको छ। उसका जति पनि वक्तव्य तपाईँ हामी हेर्छौँ, पढ्छौँ, वक्तव्य मात्र होइन, उसले जे बोल्छ त्यही अनुसार जे गर्दै आएको छ। जस्तो अस्ति सोमबारकै कुरा, उसको युद्धपोत अगाडि बढ्ने कोसिस गरिस् भने तँलाई बाँकी राख्ने छैन भनेको थियो, इरानले गर्यो। इरानको यो चट्टानी अडान र ट्रम्पको यो चाहिँ अस्थिरता, अब यो हेर्ने हो भने एउटा के हुनसक्छ भन्छ भने जस्तो अहिले जुन फिर्ताले घोषणा गरे, फिर्ताले बाहिर निस्किने सायद केही बाटो पाइन्छ कि भनेर एउटा इरानलाई तौलिरहेको ट्रम्पले देखिन्छ। लड्ने आँट छैन तर तौल्नु पर्यो। जस्तो युद्धपोतहरू जुन सोमबार अगाडि पठाए, सायद गइहाल्छन् भो कि त, त्यसबाट इरान अलिकति डराएको के कुरो पत्तो लाग्छ कि, अथवा हान्यो भने पनि इरानको अडान चाहिँ देखिन्छ। त्यसपछि अब के गर्ने भन्ने चाहिँ सोच्न सजिलो होला। एउटा चाहिँ ट्रम्पको त्यो चाहिँ मानसिकता देखिन्छ। दोस्रो त्यहाँभित्रको डरलाग्दो चाहिँ तपाईँको अन्तर्विरोध। जस्तो अहिले अमेरिकन सत्ता, स्वयं ट्रम्पको सत्ताभित्र डेमोक्रेटहरूको बिचमा धेरै ठुलो ध्रुवीकरण भएको छ। रिपब्लिकनहरू धेरै ट्रम्पको विरुद्धमा खडा भइसकेका छन् र परिस्थिति त्यस्तै अप्ठ्यारो भयो, क्रिटिकल भयो भने ट्रम्पमाथि महाभियोग लाग्ने सम्भावना एकदमै बढेर गइसकेको छ। र अमेरिकन सेनामा ठुलो अराजकता छ। अहिले दुईवटा अत्यन्तै विशिष्ट समाचार आएका छन्। एउटा हन्डला भन्ने एउटा साइबर हाइज्याक गर्ने एउटा ग्रुप छ इरानीहरूको, त्यसले अस्ति 3 दिन अगाडि भर्खरै एउटा चाहिँ सूचना रिपोर्ट हाइज्याक गर्यो र सार्वजनिक गर्यो। सार्वजनिक के गर्यो त भन्छ भने अमेरिकन नेभी अथवा फारसको खाडीको वरिपरि खटाइएका जो अमेरिकन जलसैनिकहरू छन् तीमध्ये 400को मृत्यु भएको नामसहित सूची छाप्यो, सार्वजनिक गर्यो, हाइज्याक गरेर सार्वजनिक गर्यो, उनको नाम ठेगानासहित हाइज्याक गर्यो, के अरे चाहिँ हाइज्याक गरेर सार्वजनिक गर्यो। भनेपछि हन्डालाले जो हाइज्याक गर्यो, जुन रिपोर्टहरू हाइज्याक गर्यो, त्यो हेर्ने हो भन्ने मात्रै पनि 400 अमेरिकन नाविक के अरे चाहिँ नौसेनाहरू मरिसकेका छन् र यो अमेरिकाले आजसम्म एउटा पनि मरेको भनेको छैन। इजरायलको यो हालत छ। उनीहरूले आफ्नो मृत्यु भएको सैनिकको सङ्ख्या कहिले पनि देखाएनन्। इजरायलले बडो मुस्किलले दुई चारजना घाइते भएको भन्छ। मानौ एकोहोरो रूपमा इरानीहरू मरेका छन्, हिजबुल्ला मरेका छन्, हमास अथवा फिलिस्तिन मरेका छन् भन्ने मात्रै कथा सुनाउँछन्। यो हन्डलाको एउटा रिपोर्टले सनसनी ट्रम्पलाई निकै ठुलो सङ्कटमा फसायो अहिले। किन यो अमेरिकनहरूलाई पनि जानकारी थिएन। अब सेनाले बाहिर ल्याउने कुरा भएन, अनुशासनको कारणले उनलाई त जानकारी नहुने कुरा भएन। एउटा त्यो 400को मृत्यु, अब त्यो त उसले हाइज्याक गरेको सूचनामा रिपोर्ट हो। अब उसको हाइज्याकको दायराभित्र नआएका सूचना कति छन्, कति कति अमेरिकन मरेका छन्, कसैलाई पनि केही थाहा छैन, एउटा कुरा। दोस्रो अर्को एउटा रिपोर्ट the guardian, बेलायतको प्रसिद्ध पत्रिका द गार्जियनले छापेको छ र त्यसले छापेको छ अमेरिकन सेनाभित्रको एउटा अराजकता, डरलाग्दो अराजकता। अराजकता कस्तो छापेको छ भन्छ भने अमेरिकन सेना दुई फ्याक हुँदै गएको छ, जो एउटा ट्रम्पको निर्देशनमा काम गर्छ, अर्को ट्रम्पको विरोधमा चाहिँ तपाईँको सक्रिय छ। र अमेरिकन सेनाको ठुलो हिस्साले के भनिरहेको छ भन्छ भने पिट हेक्सेथ भन्ने जो रक्षा मन्त्री छ, जसलाई युद्ध मन्त्री भनिन्छ, ऊ चाहिँ अमेरिकी सेनाको निम्ति ठुलो खतरा भएर आएको छ भन्ने चाहिँ सेनाहरूभित्र बहस छ। यसले अमेरिकन सेना सिद्ध्याउँछ। अब दुई कारणले, एउटा त सेनालाई जबरजस्ती आफ्नो कुण्ठा, इच्छा, अभिष्ट, व्यक्तिगत जे छन् त्यसमा परिचालन गरेर, जस्तो इरान युद्धको विरोधी छ त्यहाँको सेनाको ठुलो पङ्क्ति, इरानमा किन चाहिँ अमेरिकन सेना परिचालन गरेको उसले। र दोस्रो उनको चाहिँ जो निर्णय छ त्यसले सेनाभित्र ठुलो विभाजन र अनुशासनविहीनता बढ्दै गएको छ। एउटा पक्ष ट्रम्पको आदेशमा काम गर्ने, अर्को त्यसको विरोध गर्ने। यो रिपोर्ट चाहिँ गार्जियनले छापेको छ। सेनाभित्र फुट हुँदै गएको छ। यसले ट्रम्पमाथि पनि खतरा बढाउँदै लगेको छ। अब सेना नै अराजकतामा पुग्यो भने डोनाल्ड ट्रम्प सुरक्षित हुने सम्भावना हुँदैन। दोस्रो कारण जो अहिले फिर्ता लिएको कुरातिर म जाँदैछु, जो 24 घन्टा नबित्दै आफ्नो आदेश उनले फिर्ता लिए, म त्यसको चर्चा गर्दैछु। तेस्रो कारण, यो फिर्तीको कारण के हुनसक्छ भन्छ भने अराक्चीको चीन भ्रमण। इरानका विदेश मन्त्री चीन गएका छन् हिजो मात्र, हिजो मङ्गलबार गए। वाङ यी त्यहाँका विदेश मन्त्रीसँग भेटे र सीसँग भेट्ने सम्भावना छ भन्ने समाचार आएको छ। अब यसको महत्त्व कहाँ जोडिएको छ अथवा ट्रम्पले जो अस्थायी रूपमा फिर्ता लिएको कुरा गरे हर्मुजको स्कर्टिङ, त्यो कुरा कहाँ जोडिन्छ त भन्छ भने यो पछिल्लो कालमा इरानसँगको सम्बन्ध र उसँग तेल र ग्यासको व्यापारलाई लिएर अमेरिकाले चीनका केही जहाज र कम्पनीमाथि प्रतिबन्ध लगाएको छ र एक हप्ता, झन्डै एक हप्तापछि ट्रम्प चीन जाँदैछन्। चीनको भ्रमणको सूची पनि छ र ऊ कहाँ डराएको हुनसक्छ भन्छ भने यो हर्मुज स्कर्टिङ गर्ने जुन घोषणा हो, यो घोषणाले चीनलाई भट्काउँछ। किन चीनसँग चाहिँ तपाईँको कसरी दलाली गर्ने र चीनलाई मनाउने भन्ने ट्रम्पको ठुलो जोड छ। चाहे द्विपक्षीय जो सम्बन्ध छ, जो तनाव छ व्यापारलाई त्यो तनाव होस् अथवा इरान मामिलामा होस्, मानौ चीन चाहिँ तपाईँको खुलेर इरानको पक्षमा आइदियो र मद्दत गर्न थाल्यो भने, खुलेरै थाल्यो भने अमेरिकालाई थेगी नसक्नुको समस्या हुन्छ। त्यसकारणले अब चीन भ्रमण पनि रद्द हुन सक्छ। जस्तो चीनले त्यही जवाब दिदियो भने भ्रमण पनि रद्द हुन सक्छ। त्यो जोखिम नमोल्नको निम्ति ट्रम्पले यो फिर्ता लिएको पनि हुनसक्छ, तेस्रो कारण। चौथो कारण चाहिँ पुटिन र चाहिँ इरानी विदेश मन्त्रीको केही दिन अगाडि भेट भएको थियो, यहाँहरूले थाहा पाइसक्नु भएको छ र त्यो अघि पछिको भेटभन्दा निकै महत्त्वपूर्ण थियो। यसकारणले कि पुटिनले दुईटा सङ्केत दिएका थिए। एउटा, इरानमाथि आइपर्ने कुनै पनि समस्याको निम्ति, समस्या सामना गर्नुको निम्ति रुस साथमा छ। उनले खुलेरै बोलेका थिए, रुस इरानको साथमा छ र उनी यतिसम्म बोलेका थिए कि इरानको सुरक्षाको मामिलामा पनि रुसले सकेको सबै सहयोग गर्न तयार छ। उनले एउटा सैन्य सहयोगको कुरा पनि साङ्केतिक रूपमा खुला रूपमा बोलिसकेका थिए। र अर्को जो युरेनियम छ, सायद त्यो विषयमा पनि धेरै छलफल भयो। छलफल भइसकेपछि पुटिनले ट्रम्पलाई फोन गरेका थिए र जो सम्वर्धित युरेनियम हो त्यसको समाधान हुन्छ, त्यसको मध्यस्थता गर्न रुस तयार छ भन्ने ट्रम्पलाई जानकारी गराएका थिए। यसको मतलब हो जस्तो अमेरिका नतर्सने गरी, हुन त ऊ तर्सनु पर्ने कुरा केही पनि थिएन, खतरा पनि केही पनि थिएन, तर पनि नतर्सने गरी त्यसको व्यवस्थापन रुसले गर्न सक्छ, पहल गर्न सक्छ भनेका थिए। यसको मतलब के थियो त भन्छ भने यदि अमेरिका सर्लक्क निस्कन्छ र इरानमाथि फेरि पनि हमला नहुने ग्यारेन्टी गर्छ, त्यो कानुनी र संरचनागत ग्यारेन्टी गर्छ भने रुसले प्रशोधित जो युरेनियम छ सायद त्यो आफू कहाँ लगेर राखिदिने कुनै सहमति इरानसँग गरेको छ। त्यही भएर पुटिनले त्यो मामिलामा आफूहरूले मध्यस्थता गर्ने कुरा गरेका थिए र यसको दबाब पनि ट्रम्पमाथि पर्दै आएको छ। किन भन्छ भने न्यु खोज्ने ठाउँ एकदम साँघुरो हुँदै गएको छ। एउटा चाहिँ समाधानको बाटो रुसले पनि दिइरहेछ, अर्को चिनले दिइरहेछ, अर्को चाहिँ मध्यस्थ गर्ने दिएर इरानकै प्रस्ताव छ। इरानले कुनै नाजायज कुरा गरेको छैन। उनको जो अत्याचार हो त्यो चाहिँ तपाईँको अब नहुने ग्यारेन्टी सहितको एउटा सहमति हुनुपर्छ। हामी अस्थायी र काम चलाऊ धोकापूर्ण सहमतिमा हामी जाँदैनौँ। इरानको कुरो त्यति हो। धोका खाएर फेरि पनि यिनको चरित्र यही हुने हो भने अहिले जो लडाइँ सुरु भएको छ यसलाई चाहिँ वारपारमा लगेर टुङ्ग्याउने इरानको अडान चाहिँ त्यही कुरामा मात्रै छ। अब यिनी चिजले ट्रम्पलाई घेरिरहेका छन्। अब अमेरिकामा आइरहेको चुनाव त आफ्नो ठाउँमा भयो र अर्को अन्तिममा चाहिँ मुख्य चिज के हो त भन्छ भने इरानसँग युद्ध जारी राखेर जित्न सक्ने अवस्थामा अमेरिका छैन। त्यस कारणले पनि तौलदै अथवा अरू फेरि थपिन्छन् कि कोही भट्किन्छ कि भन्ने कुराको हिसाब किताब गर्दा गर्दै पनि उनको अन्तिम निष्कर्ष भनेको त्यहाँबाट कसरी पन्छिने भन्ने नै हो। किन युद्ध जारी राखेर इरान ढल्दैन। 40 दिन त हेरे नि, सानो समय होइन त्यो, छोटो समय। 40 दिनको त्यस्तो भयानक अन्धाधुन्द चाहिँ तपाईँको मिसाइल हमला र बमबारी जो देखियो त्यसले चाहिँ तपाईँको नगलेको इरान, नढलेको इरान अब यो 2-3 हप्ता युद्ध विरामपछि 7 अप्रेलपछि जुन चाहिँ आजका दिनसम्म झन्डै एक महिना पुग्न थाल्यो, यो बिचमा इरानले धेरै ठुलो तयारी गरिसकेको छ र 40 दिनको युद्धको जो अनुभूति भयो, अबको युद्ध त्योभन्दा धेरै ठुलो भयानक हुनेछ उनको निम्ति। र यो वास्तवमा एउटा र अर्को चाहिँ तपाईँको उनले शत्रु ठानेका, उनले केही पनि होइनन् भन् ठानेका देश र शक्तिहरू कस्ता रहेछन् भन्ने कुरा इरान मात्रै होइन। अहिले तपाईँ इजरायलको स्थिति हेर्नुभयो, इजरायल जस्तो हिजबुल्ला सङ्गठन जस्तो सङ्गठनलाई आजका हिजोका दिनसम्म चुट्कीको भरमा उडाइदिन सक्ने इजरायल अब पूर्ण रूपमा हिजबुल्लामा फसेको छ। अब त्यो बाहिर निस्कन नसक्ने भयो। हिजबुल्लासँग आछु आछु भएको छ, यति ठुलो नोक्सानी भएको छ हिजबुल्लाको हमलाबाट, जसको कल्पना सायद त्यो सोच यहुदीहरूलाई कहिले पनि आएन, उनले सोच्नै सक्दैनथे हिजबुल्लाले यत्रो हमला गर्छ। जस्तो अहिले प्राविधिक उनका हतियारहरूमाथि जो हमला भइरहेको छ, जसरी आइडिएफ का मान्छेहरू मरिरहेका छन्, यो कल्पना यहुदीहरूलाई थिएन। त्यही उल्झियो र त्यहाँबाट निस्कन नै अब मुस्किल भइरहेको छ इजरायललाई। भनेपछि अब त्यो इजरायलले इरानमाथि हमला गरेर जित्ने भन्ने चाहिँ तपाईँको एउटा सपना मात्रै हो। अब यो सबै चिज चाहिँ तपाईँहरूको ट्रम्पले देखिरहेका छन्, हेरिरहेका छन्। न घरेलु परिस्थिति अनुकूल भयो, सबै प्रतिकूल हुँदै गयो। अब अन्तर्राष्ट्रिय जगतमा पनि अलगाव मात्रै होइन, अमेरिकालाई दुनियाँले थुक्ने मात्रै भए, कोही पनि रहेनन्।
र त्यो हिजोसम्म रहेको गठबन्धन पनि ध्वस्तै भयो। सघाउने अब एउटा देश पनि रहेन। जस्तो उनले नेटोको नाममा धेरै हारगुहार मागे, तर कोही पनि आएन। आर्थिक रूपले पनि उनी थला परे नसक्ने भए र स्थिति यस्तो आयो कि उनको आधा हतियार भण्डार पनि सकियो 40 दिनको युद्धमा। अब त्यो हतियार उत्पादन गर्ने पैसा पनि छैन र समय पनि निकै लामो लाग्छ। त अब युद्ध सुरु गरेपछि त्यो युद्धलाई लम्ब्याउने केले त? अरू जोखिमको कुरा मात्रै होइन, हतियारै पनि अब चाहिँ पर्याप्त छैनन् भने त्यो युद्ध जान्छ कति दिन? 40 दिनको युद्धले आधा हतियार सक्यो भने अरू 40 दिनको युद्धले त हतियार त सबै सकिन्छ। र अमेरिका हतियार बनाउन सक्ने हालतमा पनि छैन र बनाउन सुरु गरे पनि लामो समय लाग्छ। उनीहरू आफै भनिरहेका छन्, जति हतियार सकिए, प्रतिरक्षा प्रणालीदेखि मिसाइलसम्म जति सकिए, त्यो सबै चाहिँ पूर्ति गर्न, त्यही सङ्ख्या पूर्ति गर्न 4देखि 5 वर्ष लाग्छ उनले भनिरहेका छन्। यो सबै उसको बिचमा चाहिँ तपाईँको अमेरिका कसरी चाहिँ अब बाँच्ने, भागेर बाँच्ने भन्नेमा पुगेको देखिन्छ। तर विश्वास गर्न चाहिँ सकिन्न, साम्राज्यवादीहरूको विश्वास हुँदैन। जसरी हिजो उनले जसरी हमला गरे, त्यसका पछाडि कुनै कारण पनि थिएन, कुनै नैतिक तर्क पनि थिएन, त्यस्तै भोलि पनि गर्न सक्छन् फेरि। किन भन्छ भने यिनीहरू पूर्ण रूपमा नढल्दासम्म, पूर्ण रूपमा यिनको अवसान नहुँदासम्म यिनले कोसिस चाहिँ गर्छन्। त्यसकारणले अहिले अल्मल्याएर अथवा केही समयभित्र अलिकति शक्ति सञ्चय गरेर वातावरण अनुकूल बनाएर उनले हमला पनि गर्न सक्छन्, तर त्यो धेरै महँगो हुनेछ। हमला त गर्न सक्छन्, तर त्यो धेरै महँगो हुनेछ। उनको निम्ति अहिले कल्पना गरिएको भन्दा धेरै भारी हुनेछ, त्यसमा कुनै शङ्का छैन। तर हमला गर्न सक्ने सम्भावना छ। मैले अर्को एउटा छुट्टै भिडियो बनाउँदैछु त्यो बारेमा। त्यसको सङ्केत अमेरिकाबाट आएको छ। अहिले डेमोक्रेटसँग सम्बन्धित 30 जना सांसदहरूले डोनाल्ड ट्रम्पलाई एउटा पत्र लेखेका छन्। पत्र के लेखेका छन् भन्छ भने इजरायलसँग कति परमाणु बम छन् त्यसको सबै विवरण चाहिँ सार्वजनिक गर, इजरायललाई भनेर ल्याएर सार्वजनिक गर भने। यसको मतलब के हो भन्छ भने यसको एउटा सङ्केत छ। यसको सङ्केत के हो भन्छ भने इजरायल र डोनाल्ड ट्रम्प धराशायी भए भने अथवा उठ्नै नसक्ने गरी यिनीहरू समाप्त हुने निश्चित भयो भने यिनले अन्तिम हतियारको रूपमा परमाणु बम प्रयोग गर्न सक्छन्। त्यो मलाई लाग्छ अमेरिकाले सक्दैन, किन अमेरिकाको परमाणु बम त्यो ट्रम्पको हातमा मात्रै छैन। जस्तो त्यो सेना त्यसमा सहमत हुनु पर्यो, राज्यका अरू निकायहरू सहमत हुनु पर्यो, त्यो धेरै छ, त्यहाँ धेरै लामो प्रक्रिया छ। तर यिनी दुईटाको सहमति, ट्रम्प र नेतन्याहुको सहमतिमा इजरायलले परमाणु बम प्रयोग गर्न सक्छ। र अनुमानत अहिले इजरायलसँग 30वटा परमाणु बम र 50देखि 60वटा परमाणु वारहेड छन् भन्ने चाहिँ शङ्का छ। र यो 60-70को दशकदेखि नै, 1970को दशकदेखि इजरायलले त्यसमा काम थालेको थियो। सबैको विश्वास त्यही छ। अमेरिकन राष्ट्रपति जोन एफ केनेडी मारिनुका पछाडि पनि त्यही कारण जोडिन्छ। त्यसलाई नियन्त्रण गर्न खोज्दा मोसादकै षड्यन्त्रमा अथवा चाहिँ यहुदीहरूको प्रभावको कारणले अमेरिकाभित्र केनेडीको हत्या भएका कुराहरू पनि बारम्बार उठ्ने गर्छन्। र अहिले त्यो वक्तव्य जो आयो नि डेमोक्रेटहरूको, त्यसले एउटा सङ्केत दिएको छ कि इरानमाथि परमाणु हमला इजरायलले गर्न सक्छ, ट्रम्पले त्यहाँ सहमति दिन सक्छन्। यदि यस्तो हुन्थेन, यो सम्भावना अथवा यो सुईको कहीँ उनीहरू पाउँदैनथे भने डेमोक्रेटहरू आफै पनि सत्तामा थिए आजसम्म, यो कोसिस उनले गरेनन्। तर अहिले ट्रम्पलाई पत्र किन लेखे भने सायद यहुदीहरू त्यो तयारीमा छन् र ट्रम्पले अब हार्ने नै भएपछि त्यसको निम्ति उनलाई सहमति दिन सक्छ। अब यो दिशामा गइरहेको छ। त्यस कारणले उनीहरूले यो गर्न सक्छन्। तर इरानसँग नियमित अथवा परम्परागत युद्ध भन्छ नि, गैर परमाणु युद्ध, यो युद्ध अगाडि बढाउन अब अमेरिकाले सक्दैन। अब यही बिचमा मैले एउटा टुङ्ग्याइदिउँ। मैले तपाईँहरूलाई भने यो जो अमेरिकन युद्धपोतमाथि सोमबार इरानले हमला गर्यो, त्यही दिन फुजैराह भन्ने ठाउँमा चाहिँ युएईको ठाउँमा भीषण हमला गर्यो र त्यसको कारण इरानले भनेको छ अमेरिकाको दलाली। अहिले पनि संयुक्त अरब इमिरेटको शासक वर्ग यहुदी र अमेरिकनसँग मिलेर इरान विरुद्धमा गर्ने सबै षड्यन्त्रहरू अहिले पनि गरिरहेको छ, सहयोग, तानाबाना, सरसल्लाह गरिरहेको छ। र त्यो प्रश्न कहाँ देखिन्छ त भन्छ भने हो भने जस्तो युएई ओपेकबाट बाहिर निस्कियो, ओपेक प्लसबाट बाहिर निस्कियो, त्यो मात्र होइन, त्यो खाडीका देशहरूको एउटा छुट्टै अर्को तेल सङ्गठन छ, त्यसबाट पनि बाहिर निस्क्यो। भनेपछि संयुक्त अरब इमिरेट अब त्यो सम्बन्धको हिसाबले जुन आर्थिक सम्बन्ध थियो त्यो क्षेत्रमा, क्षेत्रीय स्तरका अथवा विश्वव्यापी, ती कुनैमा पनि छैन, सर्लक्कै बाहिर निस्क्यो। र एक किसिमले भूगोल त्यो क्षेत्रमा पश्चिम एसियामा रहे पनि त्यो बाहेक संयुक्त अरब इमिरेट पश्चिम एसियाबाट सर्लक्क निस्किसकेको छ। र त्यो लगभग लगभग चाहिँ तपाईँको त्यसको निस्किएको प्रक्रिया हेर्दा त्यो अमेरिकन र यहुदीहरूको कित्तामा खुला रूपमा उभिएर इरान विरुद्ध सबै काम गर्ने बाटोमा त्यो अगाडि बढिरहेको छ र सहयोग गरिरहेकोले होला। अब त्यहाँ चाहिँ तपाईँको इरानले हमला गर्यो। जुन क्षेत्र जो हर्मुज जो साँघुरो नाका छ त्यहाँबाट 130 किलोमिटर पूर्व र थोरै दक्षिणतिर पर्छ, पूर्व दक्षिणतिर पर्छ। अब त्यो अबुधाबी पाइपलाइन छ एउटा युएईमा प्रख्यात पाइपलाइन, त्यसको अन्तिम बिन्दु हो त्यो, अबुधाबीबाट आउने त्यो अन्तिम बिन्दु हो। र त्यो क्षेत्रमा रहेका 5वटा सबैभन्दा ठुला र विशाल पाइपलाइनहरूमध्ये एउटा पाइपलाइन हो त्यो, त्यही हमला गर्यो, त्यसको अन्तिम बिन्दु हो फुजैराह, त्यही हमला गर्यो इरानले। अब यहाँनिर एउटा अन्तिममा के गरौँ त भन्छ भने जस्तो यो ट्रम्पको जो घोषणा भयो, यो अमेरिकी सङ्कटको कुरा गर्दैछु मैले, ट्रम्पको जो घोषणा भयो नि अहिले यो हर्मुजलाई के अरे चाहिँ स्कटिङ गर्ने जो कुरा स्थगित गरे, यो कुरा पिट हेक्सेथ र मार्को रुबियोलाई जानकारी छैन, यो समाचारमा आएको छ। अब मार्को रुबियोले त केही घन्टा अगाडि ट्रम्पले यो स्थगित भएको घोषणा गर्नुभन्दा केही घन्टा मात्रै अगाडि भनेका थिए, इरानसँगको युद्धको घोषणा सबै समाप्त भइसक्यो, युद्ध समाप्त भइसकेको छ, तर त्यो हर्मुज खोल्ने हाम्रो मिसन अब अगाडि बढेको छ र हामी त्यो खोल्छौँ। त्यो भनेको केही घन्टामै ट्रम्पले स्थगित भएको घोषणा गरे। र हेक्सेथ जो छन् युद्ध मन्त्री, उनले आफूलाई जानकारी नभएको भनेर आश्चर्य व्यक्त गरेका कुराहरू अमेरिकन मिडियामा आएका छन्। उनी चाहिँ दङ्ग परे। अब यसले के बताउँछ? यसले के बताउँछ भन्छ भने ट्रम्पले आफ्नै जो क्याबिनेट छ अब त्यसलाई पनि विश्वास गर्न छाडे। मार्को रुबियोलाई पनि यो कुरा थाहा छैन र पिट हेक्सेथलाई ले चाहिँ यसमा आश्चर्य प्रकट गर्छन् भने अब ट्रम्पको क्याबिनेटभित्र फुट आइसकेको छ र ट्रम्पलाई अहिले महसुस के भयो भन्छ भने भयो सायद जस्तो लाग्छ मलाई, यिनी वरिपरि रहेका मान्छेहरूले मलाई चाहिँ फसाए भने चाहिँ उनलाई त्यो अनुभूति भयो। अब यिनीसँग कुराकानी गर्दाखेरि सहमति हुन्न, कुरो लिक मात्रै हुन्छ, बाहिर मात्रै जान्छ। त्यसकारण उनी कसको सल्लाहमा यो निर्णय गरिरहेका छन्, तर निर्णय सायद मलाई लाग्छ यो द्वन्द्व चर्किन्छ। अब ट्रम्पको यो द्वन्द्व चर्किन्छ। एउटा परिवेशमा त इजरायलले फसायो, यहुदीहरूले एपिस्टिन फाइल गर्ने उनलाई फसाए, मूल त त्यही हो, ट्रम्पलाई युद्धमा जान बाध्य बनाएको एउटा कारण त्यही नै हो। अब त्यहाँबाट उम्कने अथवा त्यसको सामना गर्ने कुनै बाटो ट्रम्पले पाए भने इजरायलसँग उनको अन्तर्विरोध निकै चर्केर जान्छ, यसमा अब शङ्का छैन, त्यो सङ्केत यसबाट देखिन्छ। किन एक त इरानसँगको युद्धविराम घोषणा गर्दा पनि इजरायलले थाहा थिएन, उनले त्यसबेला यहुदीहरूले आश्चर्य प्रकट गरे, ट्रम्पले हामीलाई जानकारी नै नदिकन युद्धविराम गरे भनी चाहिँ गुनासो पनि गरे। अब अहिले यो स्कटिङको चाहिँ तपाईँको निर्णय पिट हेक्सेथ र चाहिँ मार्को रुबियोलाई थाहा छैन, जो मुख्य दुई व्यक्ति हुन् ट्रम्पका वरिपरि, एउटा रक्षा मन्त्री अर्को विदेश मन्त्री, यो दुइटैलाई पनि थाहा छैन भने सायद ट्रम्प एउटा निर्णायक कुनै आँट लिएर अगाडि बढेको हुनसक्छ। र मलाई अलिकति के चाहिँ तपाईँको आशंका छ अथवा मैले के अनुमान गरेको छु भन्छ भने पुटिनले जो फोन गरे यो इरानी विदेश मन्त्रीसँगको भेटपछि, सायद त्यसबाट धेरै ट्रम्पले राहत पाए, धेरै सबै विवरण त बाहिर आएन, आउन सम्भव पनि छैन।
अब ल्याउनु पर्ने कुराहरू उनले ल्याए, तर ट्रम्प कसरी फसे, कसले फसायोदेखि लिएर उनलाई अवतरणको निम्ति रुसले गर्न सक्ने मद्दतका बारेमा पनि पुटिनले आश्वासन दिएको हुनुपर्छ। नत्र भने एउटा चाहिँ आश्वासन कहीँबाट जस्तो भोलिको जो परिणाम निस्किन्छ त्यो परिणाम आफ्नो अनुकूल हुने अथवा चाहिँ आफ्नो प्रतिकूल नजाने गरी अब कसैको साथ त चाहियो। जस्तो मार्को रुबियो र पिट हेक्सेथ पनि अब यिनको यो निर्णयसँग जोडिएका छैनन् भने ट्रम्पले कसको भरोसामा यी निर्णय गर्न थालेका छन्? एउटा हुन सक्छ, एउटा या त आफू युद्धबाट धेरै टाढा रहेको, युद्ध पक्षमा नरहेको देखाएर इजरायललाई परमाणु बम हमला गराउने एउटा योजना पनि हुनसक्छ, किन साम्राज्यवादीहरूको भरोसा हुँदैन। यदि त्यो होइन भने ट्रम्प चाहिँ तपाईँको यो सबै घेराबन्दीबाट निस्केर अरू जस्तो रुस लगायतका त्यस्ता केही देश छन् जसले ट्रम्पको खासैमा कुभलाइ चाहन्नन्, अभलाइ चाहन्नन्, उनको कुनै बिगार्न पनि चाहन्नन्, त्यस्ताहरूको मद्दत र सहमतिमा एउटा अवतरणको बाटो खोज्ने र त्यो बाटो खोज्नको निम्ति जसले त्यहाँ फसायो तिनबाट अलिकति टाढा हुने पनि उनको सोच भएको हुनसक्छ। त्यस कारणले मैले जस्तो नेपालको सन्दर्भमा भन्छु नि, मैले हिजो मात्रै पनि एउटा भिडियो हालेको थिएँ, अमेरिकन आउँछन् बालेनलाई भेट्दैनन्। कारण के त भन्दा त्यही बालेनलाई प्रयोग गर्नु छ, त्यस कारणले हामी नजिक छैनौँ भने देखाउनु पर्यो। ट्रम्पको यही पनि हुनसक्छ, इरानसँग एकदम चाहिँ नजिक गएको जस्तो देखिने, युद्ध चाहिँ को पक्षमा नरहेको जस्तो देखिने, ताकि भोलि आफूमाथि कुनै इजरायलीहरूले परमाणु बम हल्लायो भने त्यो अवजस आफूमाथि आइन लगोस्। ट्रम्पको त्यो खेल पनि हुनसक्छ। त्यसको निम्ति दूरी देखाउने, यहुदीहरूसँग दूरी देखाउने र अब त्यहाँको रक्षा मन्त्रीलाई त मोसादकै एजेन्ट भन्छन् त्यहाँ अमेरिकनहरू, पिट हेक्सेथलाई, पिट हेक्सेथसँग दूरी देखाउने, रुबियोसँग दूरी देखाउने र भोलिको अपराधबाट चाहिँ तपाईँको त्यो अवजसबाट बस्ने ट्रम्पको त्यो खेल पनि हुनसक्छ। अब फसेर उम्कन नसक्ने भएपछि, जतार पनि अन्त्य हुने निश्चित भएपछि त्यहाँबाट बस्नको निम्ति चालेको चाल पनि हुनसक्छ। अब यसै भन्न सकिने स्थिति छैन, किन यस्ता अस्थिर मान्छेहरूको बारेमा केही पनि भन्न सकिन, जो एउटा कुनै मूल्यमा चल्दैन, कुनै एउटा नियममा चल्दैन, कुनै विधि हुँदैन त्यसको हिँड्ने चल्ने, अब त्यस्ता मान्छेहरूको बारेमा केही पनि भन्न सकिन्न। तर एउटा कुरा भन्न सकिन्छ, चाहे यिनीहरू परमाणु हतियारको सहारामा अगाडि बढ्ने कोसिस गरून् वा परम्परागत युद्ध, यिनको अन्त्य सुनिश्चित छ। यिनको अन्त्य सुनिश्चित भयो। अब परमाणु हतियार प्रयोग गरे भने त तपाईँको न अमेरिका रहनेछ, इजरायल त नामो निशान केही पनि रहने छैन। र मलाई लाग्छ इजरायल भन्ने राज्य संसारको कुनै पनि देशले अब मान्यता दिने छैन र दिएको मान्यता पनि फिर्ता लिनुपर्ने अवस्था आउँछ र त्यो जोखिम मोलेर यिनीहरू अगाडि जानुपर्छ। यो सबै हेर्दाखेरि दुनियाँको भूराजनीति एउटा अत्यन्तै चाखलाग्दो र रोचक मोडमा पुगेको छ र त्यसको प्रभाव नेपालमा सकारात्मक पर्नेवाला छ, यसमा कुनै पनि शङ्का छैन। त्यसको अत्यन्तै राम्रो प्रभाव नेपालमा पर्छ। मलाई त मेरो अनुमानमा इरानमा जुन अमेरिका फस्यो त्यहाँ त्यसको ढाड भाँचिन्छ, ढाड भाँचिन्छ। त अमेरिकनहरूले जो घोषणा गरेको सुन्छौँ नि, हाम्रो मुख्य शत्रु चीन हो, त्यसलाई कमजोर पार्न इन्डो पेसिफिक रणनीति र त्यसका वरिपरि देशहरूबाट गिजोल्ने जुन उनले घोषणा गरेका छन्, त्यसको एउटा टार्गेट लक्षित स्थान भनेको नेपाल हो। र त्यसो भयो भने जो लक्षण अलिकति हामीले देखिरहेका छौँ, यिनको बर्कतले भ्याउने नभ्याउने त छुट्टै कुरा, यदि त्यसो भयो अमेरिकनहरूले त्यो रणनीति अपनाए इरानबाट निस्कने र अब नसक्ने भएपछि यता तिब्बतको वरिपरि त्यही गतिविधि, इरानमा जे गरे त्यस्तै गतिविधि गर्ने त्यो रणनीतिमा आयो भने इरानमा ढाडी जो भाँचिएको यिनको ढाड हो नि, इरानमा ढाड भाँचिन्छ होर्मुजमा र यिनको प्राणान्त हुन्छ नेपालको भूराजनीतिमा अथवा यो एरिया वरिपरि एसियामा यिनको प्राण जान्छ, हुने त्यही हो। तर अमेरिकन साम्राज्यवाद अब गयो र यहुदी साम्राज्य पनि अब ढल्यो, यसमा कुनै पनि शङ्का छैन। चाहे यिनले विध्वंस मचाएर ढलुन् वा अब यत्तिकै पछाडि हटेर यिनले ढलुन्, यिनी हटे ट्रम्पको निर्णयले बस योभन्दा अर्को कुनै पनि निष्कर्ष दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।